हामी चाहिँ टक्कसँगले आज चाहिँ हामी विराट पोखरी घुम्न आएको। एकदम दामी लुक्स रहेछ क्या। कृष्ण गुरु र म चाहिँ बबाल घुम्दैछौँ यहाँ। टक्क एकदमै राम्रो भ्यू छ यहाँ। उता चल्दै थियो पारिपट्टि त, यहाँ त हावा पनि छैन। वाउ, चिया बगान कस्तो हरियो दामी क्या। सो हेलो साथीहरू, welcome back to my YouTube channel, new day new vlog. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु होइन। हाम्रो चाहिँ छुट्टी भइसक्यो अनि हामी चाहिँ टक्कसँगले आज चाहिँ हामी विराट पोखरी घुम्न आएको। एकदम दामी लुक्स रहेछ क्या। कृष्ण गुरु र म चाहिँ बबाल घुम्दैछौँ यहाँ। यो मौसम आमामामा, बादल पनि हेर्न सक्नुहुन्छ होइन। विराट पोखरीको आकाशतिर बेग्लै किसिममा यहाँ सेल्फी लिँदै हुनुहुन्छ गुरुले। राम्रो आयो फोटो। लुक्स देख्न सक्नुहुन्छ, बबाल छ। फोटो खिच्ने, टिकटक बनाउनेहरूको चाहिँ त्यस्तै छ लर्को होइन। उता पिङहरू पनि खेलिरहेछ केटाकेटीहरूले मस्तसँगले। माछाहरू पनि रहेछ यहाँ, देखाइदिन्छु ल माछा। अघि उहाँ परतिर चाहिँ थियो, उहाँ उहाँ माछा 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 उहाँ उहाँ कुद्दै थियो माछा। यताबाट चाहिँ देखिन्छ माछा। उहाँ कुद्दैछ। यहाँबाट फोन खस्यो भने चाहिँ बर्बादै हुन्छ, टेन्सन हुन्छ फेरि 2 लाखको फोन। हामी चाहिँ त्यत्तिकै धुस्सुरै पारामा गाडी कलर गर्नलाई ग्यारेज पुऱ्यायौँ होइन। पुऱ्यायौँ भन्दा पनि गुरुले पुऱ्याइवरी आउनुभयो। अनि नाङ्लोमा मोमो, झोल मोमो, टक्कसँगले झोल मोमो खाइवरी अनि हामी बाइकमा घुम्दै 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 यहाँ विराट पोखरी आइपुग्यौँ होइन। अनि यहाँ हामी घुम्दैछौँ टक्क, एकदमै राम्रो भ्यू छ यहाँ। कतै जाने ठाउँ भएन भने चाहिँ हाम्रो यहीँ हो। गुरु र हाम्रो यहाँ टक्क जक्सन, टक्क घुम्न आइदिने, चिसो हावा खाँदै होइन। माछा कुद्दैछ। यहाँ के निस्क्यो यार, कस्तो चिलाउँदैछ। अहिले त्यस्तो राम्रो त देखेको छैन होला होइन, कस्तो खलबिडै देखिरह होला, तर पनि भ्लग अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू होइन। त्यही हो, अब भिडभाडमा चाहिँ त्यति बनाउन मन लाग्दैन होइन, त्यति भिड जाँदैन, त्यही भएको कारणले गर्दा चाहिँ अल्छी अल्छी लाग्छ अनि त्यति बनाइएको छैन। अब उतापट्टि जानुपर्छ हामी टक्क घुम्दै घुम्दै। अब उतातिर जाउँ ल सर है। यो देखाइदिउँ न, के भन्छ त्यसलाई, पात पतिङ्गर। उहाँनिर चटपटे बेच्थ्यो क्या, उहाँनिर भाइरल गर्दै थियो, त्यहीँको त देखेको होला तपाईँले। जाने हो चटपटे खानु कहाँ, तर के त्यत्रो भिडियो बनाएर हालिदिएको, फ्रीमा खुवाउने भए पो कहिलेकाहीँ होइन। जानु भिडियो बनाएर हालिदिएको। श्रीमान श्रीमती के पो अरे, आलु निम्की। उयो टावर खुलेपछि चाहिँ टावरमा जानुपर्छ।
यो के टावर बनेको
घुम्नै मिल्ने अरे, घुम्न मिल्छ भन्दै।
पारिपट्टिदेखि चाहिँ दामी देखिएको थियो क्या बादलहरू पनि, घाम परेर नदेखिएको रहेछ क्या। ओइ ओइ ओइ, भर्खर मुना पलाएको कस्तो दामी देखिएको है। हिँड्दा चाहिँ गर्मी गर्मी हुने रहेछ, पसिना पो आउनु थालिसक्यो। हावा अघि त चल्दै थियो पारिपट्टि त, यहाँ त हावा पनि छैन, गर्मी हुन थाल्यो। मौवाको पात जस्तै छ यो, घामले गर्दा कालो कस्तो कालो कालो देखिएको। कस्तो राम्रो फुल फुलेको यहाँनिर, यतातिर चाहिँ फुल्दैछ अलिअलि। वाउ, विराट पोखरीमा यही एउटा चाहिँ रहेछ फुल। हो, अब चाहिँ हावा आयो होइन। यता पनि गेट खुल्ला हुँदो रहेछ नि त अनि। बस्ने कि नबस्ने? एकछिन बस्थ्यौँ चट्टै होइन। बसौँ। शीतल यहाँ चाहिँ हावा चलिरहेछ होइन, तल त हावै छैन। यो माथि माथि डाँडामा चाहिँ हावा रहेछ, हावा चलिरहेको छ सिरिरिरि। चिया बगान कस्तो हरियो दामी क्या, एकदम लभली। विराट पोखरीको चिया बगान। यहाँनिर गाडी कुदेको चाहिँ यहाँबाट भिडियो बनाउनु दामी निस्किन्छ क्या। टक्कै यस्तो यस्तोको भिडियोहरू बनाएर होइन, हाम्रो गाडीको भिडियोहरू बनाएर उयोमा हालिदिनु, अनि पो भाइरल हुन्छ। टक्क टिपर आउँदैछ, त्यसको चाहिँ बबाल निस्किन्छ। दामी देखिन्छ क्या। एक दिन चाहिँ क्याम्पस पुऱ्याएर यो बाटो फर्किँदाखेरि यहाँ ट्याक्कै भिडियो गर्नु लाएर गाडी कुदाउनु दामी देखिन्छ नि, भाइरल। अझै माथि के अरे झिलको त्यो रुखहरू छ नि जुन, त्यसको पाउलो फेरिएको बेलामा दामी हुन्छ हौ। त्यहाँ कहिले हुन्छ अब जानु पऱ्यो, पाउलो फेरिसक्यो होला। अटो कुदेको नि दामी देख्छ। अरू चाहिँ होइन कि यहाँ हेर्नु न, आमामा। बौलाहरू।
फाइनली घुमिसक्यौँ हामी, घुमेर निस्किँदैछौँ। हँ? के भाइरल गर्नु, हामीलाई केही फाइदै छैन। हँ? केही फाइदै हुँदैन अनि के भाइरल गर्नु? फाइदा हुनेछ भने पो भाइरल गर्नु, फाइदै हुँदैन। हँ? बरफ खानु र? बरफ कि आइसक्रिम? आइसक्रिम चाहिँ खाउँ कि बरफ त खानु? गुरुले मलाई आज घुमाएर डुलाएर के के किन्दैन। आइसक्रिम।
कस्तो खालको खाने हेर्नु नि।
चोकोबार खाइदिउँ न त अब, होइन? त्यो कुन खाने?
यो मलाई चाहिँ यो खाने।
बट्टा।
यो।
दुधवाला, दुधवाला जस्तो।
यो। यो।
कुन चाहिँ?
कि यो। यो। दुधवाला। ल। के खाने?
चाहिँ
ल।
विराट पोखरीमा यहाँ।
110।
100 दिँदा हुन्छ?
100 दिँदा भइहाल्छ नि। अब विराट पोखरीमा चाहिँ एउटा चोकोबार खान लाग्यो। के बस्ने कि खाँदै जाने? ल, यो रुख चाहिँ के को हो यस्तो लबर जस्तो? अब खानुपर्ने हुन्छ। कसरी च्यातौँ यार एउटा हातले? अहिले चाहिँ यहाँ आइसक्रिम खाँदैछौँ टक्क। दाँतै झर्छ क्या चिसोले। चुरोट तानेको जस्तै पो देखेँ। चुरोट तानेको जस्तै पो देखेँ। कस्तो लाग्यो? रमाइलो लाग्यो? टाइम पास होइन? अरूतिर जाउँ भने पैसा लाग्छ होइन? टाइम पास हान्दै गयो। यसो हेर्दा चाहिँ ठिक ठिकै छ। ल okay, tata, bye bye. Next भ्लगमा भेटौँला। अब हामी घरतिर जान्छौँ।